नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा यहाँहरूलाई स्वागत छ। अब लागौँ आजका पछिल्ला आर्थिक अपडेटतर्फ।
सरकारले बेरोजगारलाई 100 दिने रोजगारी दिने व्यवस्थासहित रोजगार हक सम्बन्धी विधेयक स्वीकृत गरेको छ। मन्त्री परिषदको आइतबारको बैठकले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा रोजगारीको हक सम्बन्धी विधेयक स्वीकृत गरेको हो। सबै स्थानीय तहमा बेरोजगार केन्द्र खोल्ने योजना समेटिएको विधेयक संघीय संसदमा पठाउने निर्णय गरिएको सरकारका प्रवक्ता सञ्चार मन्त्री गोकुल बास्कोटाले जानकारी दिए। विधेयकको प्रस्तावमा नै प्रत्येक नागरिकलाई रोजगारीको हक सुनिश्चित गर्ने र आफ्नो क्षमता अनुसारको रोजगारीको छनौट गर्ने अवसर प्रदान गरिने व्यवस्था गरिएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। निगमले पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको मूल्य बढाएको हो। अब पेट्रोलको मूल्य लिटरमा 1 रुपैयाँले बढेर 111 रुपैयाँ पुगेको छ भने डिजेल र मट्टीतेलको मूल्य 2-2 रुपैयाँले बढ्दा 95 रुपैयाँ पुगेको छ। यसअघि पेट्रोलको मूल्य प्रति लिटर 110 रुपैयाँ थियो भने डिजेल र मट्टीतेल 93 रुपैयाँ कायम थियो। यस्तै आन्तरिक हवाई इन्धनमा प्रति लिटर 4.5 रुपैयाँ र अन्तर्राष्ट्रिय तर्फको हवाई इन्धनमा प्रति हजार लिटर $50 रुपैयाँ बढाएको निगमले जनाएको छ। तर खाना पकाउने एलपीजी ग्यासको मूल्य भने यथावत राखिएको छ। तरकारीमा समेत सिन्डिकेटका कारण धादिङ र मकवानपुरबाट प्रति किलो औसत 18 रुपैयाँमा काठमाडौँ आउने काउलीलाई उपभोक्ता 130 रुपैयाँसम्म तिर्न बाध्य छन्। उत्पादक किसानबाट उपभोक्तासम्म आइपुग्दा करिब 5 तहमा मूल्य थपिने भएकाले उपभोक्ता चर्को मारमा परेका हुन्। राजधानीको तरकारी बजारमा व्याप्त बिचौलियाको सिन्डिकेटले सामान्य मानिसको भान्साको खर्चलाई ह्वात्तै बढाइदिने गरेको छ। उपभोक्ताले तिर्ने पैसाको सानो अंश मात्र किसानसम्म पुग्छ। उत्पादन स्थानीय मध्यस्थकर्ता, ठूला थोक विक्रेता, साना थोक विक्रेता र खुद्रा विक्रेता गरी 5 तहमा मूल्य निर्धारण हुने गरेको छ। हचुवाका भरमा ल्याइएको त्रिभुवन विमानस्थल मुनिबाट सुरुङ मार्ग बनाउने योजना छलफलकै क्रममा तुइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सडक विभागले कोटेश्वरको जाम छल्न भन्दै गरेको सुरुङ मार्ग निर्माणको प्रस्ताव पर्यटन मन्त्रालय र नेपाल नागरिक उड्डयन प्राधिकरणले अस्वीकार गरेका छन्। प्राविधिक रूपमा सम्भव नभएकाले सुरुङ मार्ग निर्माण हुन नसक्ने जवाफ उड्डयन अधिकारीहरूले सडक विभागलाई दिएका छन्। लगातार 2 वर्षदेखि कुनै तयारी र छलफल बिना नै बजेटमा कोटेश्वरमा सुरुङ मार्ग निर्माण गरिने उल्लेख गरिएको थियो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको अनुगमन टोलीले कालीमाटी तरकारी बजारबाट 2 ट्रक नियन्त्रणमा लिएको छ। उपत्यका बाहिरबाट फर्सी र काँक्रो लिएर आएका 2 ट्रकसँग बिल बिजक लगायतका कागजात नभेटिएपछि विभागको अनुगमन टोलीले सोमबार बिहान नियन्त्रणमा लिएको हो। केन्द्रीय अनुगमन समितिका सदस्य माधव तिमल्सिनाले बिल बिजक बिनै सामान ल्याएका 2 ट्रकलाई नियन्त्रणमा लिएको जानकारी दिए। तिमल्सिनाका अनुसार गाडी नियन्त्रणमा राखेर यसबारे अनुसन्धान भइरहेको छ। विभागको टोली सोमबार बिहान 3 बजे अनुगमनका लागि कालीमाटी पुगेको थियो।
आजको लागि टिभी अन्नपूर्ण आर्थिक अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।